नेकपा एकीकृत समाजवादीका नेता अग्नि शिखा लगायत 81 जनाले विभिन्न पार्टी परित्याग गरेर स्वतन्त्र भएको घोषणा गरेका छन्। दलित जागरण मञ्च नेपालका केन्द्रीय अध्यक्ष समेत रहेका राजेश मयाल अग्निशिखा लगायतले लम्कीमा पत्रकार सम्मेलन गर्दै उक्त घोषणा गरेका हुन्। विभिन्न पार्टीबाट पार्टी परित्याग गरेको उनीहरूले घोषणा गरेका हुन्, तर नाम भने अहिले उनीहरूले खुलाएका छैनन्। नाम खुलाउँदा विभिन्न समस्याहरू आउने र प्रलोभन देखाउने हुँदा केही समयलाई नाम नखुलाउने उनीहरूले बताएका छन्। ठूलो सङ्ख्यामा आफूहरूले परित्याग गरेर अब जागरण गर्ने बेला आएको उनीहरूले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका हुन्। पुरा भिडियो हेरेर सेयर गरिदिनु होला।
रूपमा हामी अगाडि खट्ने बाचाका साथ हामी चाहिँ नयाँ कुराहरू यहाँहरूको अगाडि हामी सार्वजनिक गर्दैछु। त्यो नयाँ कुरा के हो भने म चाहिँ स्वयं जुन पार्टीमा म इन्भल्भ छु, हिजोका दिनमा म एकीकृत माओवादी हुँदै एमालेमा भन्ने खालका कुराहरू पनि जोडिएका थिए र तपाईँको अहिले समाजवादीमा म जुन एउटा प्रदेश कमिटीको चाहिँ तपाईँको सदस्य भएको हैसियतले म त्यो पार्टीबाट म मेरो चाहिँ तपाईँको आजको दिनदेखि लिएर कुनै पनि पार्टीको जिम्मेवारी नलिने, कुनै पनि तपाईँको सदस्यता नरहने गरिकन मैले पूर्ण रूपमा यो पार्टीबाट सम्बन्ध विच्छेद गरेको मैले यसै मिडिया मार्फत मैले चाहिँ जानकारी गराउन चाहन्छु आदरणीय पत्रकार साथीहरूलाई। र त्यसको साथसाथै तपाईँको कुरा चाहिँ म मात्रै होइन, तपाईँको कुरा थुप्रै यहाँ चाहिँ तपाईँको कुरा चाहिँ नयाँराम चाहिँ तपाईँको कुरा चाहिँ हुनुहुन्छ यहाँ तक नेकपा एमालेबाट तपाईँको कुरा चाहिँ नयाँराम टमट्टाले पनि पार्टी उहाँ आज यही तपाईँको उसबाट हामी पार्टी उहाँले पनि छोड्ने निर्णय गर्नुभएको छ। त्यसै गरेर तपाईँको जितबहादुर मयाल, त्यसपछि गएर तपाईँको कुरा चाहिँ यो समाजवादी पार्टीकै तपाईँको जिल्ला सदस्य तपाईँको चन्द्रसिंह परियारजी, उहाँले पनि यो पार्टी छोड्ने निर्णय गर्नुभएको छ। त्यसै गरेर तपाईँको कुरा चाहिँ तपाईँको सवित्रा ताम्राकारजीहरूले पनि एउटा महिला लेडी, महिला नेत्री अत्यन्त तपाईँको कुरा चुनावमा तपाईँको विभिन्न सङ्घर्ष गर्नुभएको आज यो ठाउँमा आउनुभएको छ। र उहाँ लगायतका मैले यहाँ यो हामी जति साथीहरू जो छौँ हामी तपाईँको सहयोगको तादादमा हामीले चाहिँ नाम नखोल्ने आधारमा एक्सपोज नगर्ने हिसाबले तपाईँको कुरा सयौँको तादादमा काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट विभिन्न पार्टीमा रहेका साथीहरू चाहिँ तपाईँको पार्टी छोड्नका लागि आतुर छन्। र आजकै मितिबाट मैले चाहिँ मसँग लिस्ट छ र तपाईँको कुरा सयौँको तादादमा कार्यकर्ताहरू पार्टी छोड्ने अवस्थामा हामी पुग्यौँ। र स्वतन्त्र तपाईँको समुदायको हिसाबले गर्दा स्वतन्त्र एउटा चाहिँ उत्पीडन समुदायको यहाँ दलितै दलितमा भनिराख्नुपर्ने आवश्यक छैन, मैले तपाईँहरूको बिचमा भन्नै पर्ने हुन्छ। सम्पूर्ण यो देशमा रहेका उत्पीडनमा परेका वर्ग समुदायको पक्षमा यो तपाईँको कुरा चाहिँ यो राष्ट्रमा अहिले चाहिँ तपाईँको कुरा विभिन्न खालको चाहिँ जुन जनताप्रतिको राष्ट्रप्रतिको जुन तपाईँको कुरा माया हो, जुन ममता हो, जुन खालको एकता छ, त्यो उत्पीडन समुदायमा हुँदाहुँदै पनि नेपालका राजनीतिक पार्टीमा कुनै पनि विश्वास नरहेको र तपाईँको कुरा चाहिँ जनतालाई धोका दिएको, नेपालका राजनीतिक पार्टीले तपाईँको कुरा विभिन्न तरिकाले जनतालाई चाहिँ छेलछाल गरेको, छलछाम गरेको र जुन तरिकाको चाहिँ तपाईँको कुरा मुक्ति लगायतका जुन अधिकार पाउनुपर्ने हो, आज देश गम्भीर सङ्कटमा छ। त्यसो भएकोले गर्दा के हो त भने हामी यस्तो पार्टीमा रहनुभन्दा हामी स्वतन्त्र भएर चाहिँ तपाईँको मानव जगतको सेवा गर्नका लागि, चाहे त्यो ब्राह्मण हो, चाहे त्यो तपाईँको क्षेत्री हो, चाहे त्यो दलित हो, चाहे तपाईँको चाहिँ जनजाति हो, चाहे मधेसी हो, जुनसुकै पनि समुदायको हामी सेवा गर्नका लागि निरन्तर रूपमा हामी चाहिँ तपाईँको कुरा चाहिँ हामी जात नछुटाइकन हामी मानव नितान्त मानव सेवाको लागि हामी काम गर्ने बाचा सहित स्वतन्त्र नागरिक भएर एउटा मान्छे भएर मान्छेको लागि हामीले काम गर्ने प्रतिबद्धता यहाँ जनताले तपाईँको कुरा विश्वास गरिराख्नुपर्ने ठाउँ पनि रहेन। त्यसो भएकोले गर्दा यहाँ तपाईँको अहिले हामीले देख्यौँ जो जिताएर पठाएका माननीयहरू, मन्त्रीहरू तपाईँको सबैले तपाईँको पटक जनतालाई धोका दिएका छन्। हामी समग्र रूपमा जनताको विश्वास पार्टीप्रति नरहेको कारणले गर्दा हाम्रो यो एउटा उदाहरण मात्रै हो। यस्ता हजारौँ तपाईँको जनताहरू रोडमा उत्रनेवाला छन्। पार्टी छोडेको चाहिँ तपाईँको कुरा चाहिँ हेर्दै जानुलाई यसपछि लहर कति लाग्छ।
एउटा यो अब यो खासमा भोलि बिहान तपाईँहरू पनि माग मुद्दा सम्बोधनका लागि सरकारमा जान कुनै न कुनै पार्टीसँग आबद्ध हुनु पर्ला। पार्टीकैद्वारा चाहिँ जुन नेपालको जुन सङ्घीय संरचना छ होइन, त्यो अनुसार पार्टीमा जानुपर्ने होला। र अहिले नै पार्टी नै छोडेर अथवा अर्को कुनै पार्टीमा जाने तयारीमा गरिराख्नु भएको छ कि अथवा आफ्नै दलित पार्टी सञ्चालनका लागि तयारी गरिराख्नु भएको छ कि, खास क्लियर गरिदिनुहोस् न।
होइन, यो एउटा नितान्त तपाईँको कुनै पार्टी हामीले हो एकदम स्वाभाविक कुरा हो, तपाईँले राखेको कुरा एकदम स्वाभाविक हो।
कुनै न कुनै पार्टीसँग त आबद्ध हुनु पर्ला तपाईँका माग मुद्दा सम्बोधन गर्नका लागि, होइन?
अहिले हामी कुनै पनि पार्टीसँग इन्भल्भ हुन चाहँदैनौँ, हुनेवाला छैनौँ। प्रष्ट यो कुरा यहाँहरूको अगाडि राखौँ। अर्को कुरा के हो भने भोलि भविष्यमा के हुने हो, राजनीतिक स्थिति के हुने हो, राजनीतिक मोड कतातिर जाने हो, त्यो।
त्यतिखेरको कुरा हामी चाहिँ तपाईँको नयाँ तरिकाले सोचौँला। तर अहिलेको सापेक्षतामा के हो त भन्नुहुन्छ भने हाम्रो कुनै पार्टी बनाउने रणनीति पनि होइन, हामी चुनावमा भाग लिने हाम्रो योजना पनि छैन। हामी नितान्त जनताको सेवा गर्नका लागि राजनीतिक जोगी चाहिँ तपाईँको भयौँ, सामाजिक जोगी भएर अब जनताको सेवा गर्नुपर्छ भन्ने हो। त्यसमा हामीले चाहिँ तपाईँको उत्पीडन समुदाय भनेको छौँ, दलित मात्रै मुद्दा होइन, उत्पीडन समुदायको सेवा गर्नका लागि नितान्त हामी जोगी बन्ने
अब तपाईँ कहिले कुन पार्टीमा समावेश हुने? तपाईँको त विश्वास रहेन नि, तपाईँ पार्टी धेरैचोटि परिवर्तन गरिसक्नुभयो, छोडिसक्नुभयो, फेरि गइसक्नुभयो पार्टीमा, फेरि जोडिसक्नुभयो, अब फेरि कुन पार्टीमा कहिले जोडिने हजुर, त्यो भन्नु न आज।
नै। यो परिस्थिति मान्छे समय र परिस्थितिको दास हुन्छ। अब यसमा के हो त भन्नुहुन्छ भने मैले कुनै रहरले तपाईँको पार्टी छोड्दै हिँडेको होइन। मलाई चाहिँ दुई तिनवटा चाहिँ विलेपहरू लाग्ने गरेका छन्, पार्टी चाहिँ छोड्नु भयो। म पहिलो कुरा त के भने म माओवादीको पृष्ठभूमिबाट आएको एउटा चाहिँ योद्धा हो। त्यसो भएकोले गर्दा म पार्टी माओवादी पार्टी किन छोडेँ, त्यहाँ पार्टीका भित्रका गतिविधि के थिए, म जस्ता इमान्दार मान्छेहरू कति छन् कति छन्, अहिले अल्पत्र परेर तपाईँको कुरा चाहिँ छटपटाइरहेको अवस्था त्यहाँभित्र पनि छ। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने त्यहाँभित्र पनि असन्तुष्ट भएर हामी जस्ता इमान्दार मान्छेको ठाउँ भएन, त्यहाँ सुनाइ भएन। त्यहाँ तपाईँको कुरा जोसँग नोट भए, जोसँग तपाईँको गाँठ भए, जोसँग गाडी घोडा भए, जोसँग पावर भए, उनीहरूको मूल्याङ्कन भयो। हामी जस्ता सोझा साझा कार्यकर्ताको मूल्याङ्कन भएन। त्यो भएकोले गर्दा त्यो छोडेर तपाईँको कुरा चाहिँ अब एमालेमा अब भन्ने कुरा के गरेको छ भने अस्ति पनि चाहिँ तपाईँको पत्रकार साथीले सोध्नुभयो, अब तपाईँले चाहिँ एमालेमा जानु, एमालेमा त तपाईँको कुरा नेपालमा कम्युनिस्ट पार्टीहरू सबै नेपालको सम्पूर्ण कम्युनिस्ट पार्टी एक ठाउँमा आउनु पर्यो भन्ने त पार्टीको लाइन हो त। त्यो पार्टीको लाइनको आधारमा के हो भने म एमालेमा चाहिँ तपाईँको कुरा चाहिँ त्यो प्रचण्डकै नेतृत्वमा एमालेमा चाहिँ तपाईँको समीकरण गर्यो, पार्टी एक भयो, एकीरूप भयो। त्यसो भएकोले फेरि पार्टी फुट्यो। त्यो बेला अग्निशिखा तपाईँको कुरा अहिले चाहिँ तपाईँको माओवादीमा रहेका दिग्गज नेताहरू तपाईँको खगराज लेखराज जस्ता मान्छेहरू, तपाईँको कुरा गोपाल किराँती जस्ता मान्छेहरू, थुप्रै तपाईँको टोपबहादुर राई, माझी बादल जस्ता मान्छेहरू पनि त अहिले एमालेमा हुनुहुन्छ त। उहाँहरूले के भन्नुहुन्छ तपाईँहरू? त्यसो भएकोले गर्दा के हो भने जहाँ आफूलाई उपयुक्त हुन्छ, जहाँ आफूलाई सम्मान हुन्छ, त्यहाँ मान्छे त्यहाँ भौतारिने हो, त्यहाँ आत्मसम्मानको खोजी गर्न जाने हो। र त्यसपछि गएर तुरन्त के हो त भने मैले एमाले पार्टी पनि छोडेँ, एमालेमा पनि त्यस्तो खालको देखिएन। त्यसपछि समाजवादीमा म एक्लै गएको होइन, थुप्रै हामी चाहिँ प्रदेश कमिटीका लिडरहरूमा 3-4 जना लिडरहरूको अहिले चाहिँ उहाँहरू माओवादीमा फर्किसक्नु भएको छ। 3-4 जना प्रदेश कमिटीको नेतृत्व गरेर जिल्ला कमिटीका र तपाईँको गएर चाहिँ गाउँ कमिटी, नगर कमिटीका कमसेकम 100-150 जना तपाईँको साथीहरू लिएर चाहिँ मैले चाहिँ तपाईँको समाजवादीमा प्रवेश गरेको हो, गएकै हो। नाइनस्ती भन्ने कुरा हुँदैन, किनभने राजनीति गर्ने मान्छे तपाईँको काहीँ न कतै एट्याचमेन्ट हुनैपर्ने हुन्छ। त्यसो भएकोले गर्दा त्यहाँ पनि तपाईँको त्यो देखिएन। त्यो पनि नदेखिएको कारणले गर्दा हामी पार्टी तपाईँको पार्टीप्रति विश्वास नभएको कारणले गर्दा धेरै वर्षदेखि पार्टीको जोगी भइयो, पार्टीको झोले भइयो। अब पार्टीको झोले हुनुभन्दा स्वतन्त्र एउटा वर्ग
अब भविष्यमा हुने कि नहुने मेरो प्रश्न त्यहाँ हो। तपाईँ झोले हुने कि नहुने, फेरि तपाईँहरू जो छोड्नुभयो फेरि पार्टीमा जाने कि नजाने, त्यहाँनिर प्रश्न प्रश्न पार्नु।
झोले भएर हिँड्नुपर्छ भन्ने हो। अब चाहिँ पार्टीमा जाने कि नजाने अहिले चाहिँ तपाईँको मैले भने भविष्यवाणीमा कुनै अब तपाईँको कुरा चाहिँ भविष्यवाणी गर्ने मान्छे भविष्यवाणी गर्दा होइन। तर मुख्य कुरा के हो त भने भोलि परिस्थितिले कतातिर डोर्याउँछ। हामीले भनेका के छौँ भने नितान्त तपाईँको उत्पीडन वर्ग समुदायको पक्षमा लडिरहने स्वतन्त्र नागरिक भएर हामी लड्ने, हामी कुनै पार्टीको फेभर नलिएर, कुनै पार्टीको पक्ष नरहेर अब भोलि तपाईँको कुरा चाहिँ त्यस्तो परिस्थिति, त्यस्तो खालको सिर्जना, दलितहरूको हक अधिकारलाई सुनिश्चित गर्ने त्यस्तो कोही महान दाता, कोही त्यस्तो पार्टी दिएको सबैले समान्तरता, समानता र त्यसै खालको तपाईँको कुरा चाहिँ फिलोसोफिक अथवा तपाईँको चुनावी नाराहरू ल्यायो भने त्यतिखेरको कुरा त्यतिखेर गरौँला
भन्नाले तपाईँले अब माओवादी पार्टी पनि बाट नै तपाईँको उदय भयो, एमालेमा पनि तपाईँको गठबन्धन भएर तपाईँ जानु, समाजवादी पनि हेर्नु, अब काङ्ग्रेस मात्रै हेर्न बाँकी छ, एकचोटि काङ्ग्रेसमा पनि जानुहोस् न त, होइन? तपाईँ त्यही त हो, जानुहुने त होला नि।
नै। यो तपाईँले उठाएको
त्यो त्यहाँ गइसकेपछि अनि अब केही पनि बाँकी रहेन भन्ने। अनि अर्को पत्रकार सम्मेलनमा के भनिरहनु भएको छ भने आजबाट मैले पार्टी परित्याग गरेँ, भोलिको अवस्था हेर्छु भन्नुहुन्छ, अनि कसरी यसलाई त्यागेको मान्ने भने?
नै यो तपाईँहरू के बुझ्नु होला भने आज चाहिँ तपाईँको गएर भोलिको अवस्था के हो भने भोलि म जिउँदो रहने कि बाँचिरहने कि मैले अघि नै भनिहालेँ, भविष्यवाणी मैले गर्न सक्दैन होइन। भोलि के हुने भन्ने कुरा त भोलिको कुरा भोलि हुन्छ नि।
संयोजकज्यू, मैले एकैछिन यहाँलाई पत्रकार मङ्गल बास्कोटे र गुरुले उठाएको कुरालाई मैले पुरै सहजताको लागि तपाईँले पनि सजिलोको लागि थपेँ होइन।
त्यसो मैले यो कुरालाई
उहाँहरूले सारमा के भन्न खोज्नुभयो भने संसारमा अलिकति मैले लामो होला क्वेसन, ध्यान दिएर सुन्नु होला। संसारमा यहाँ आफू पनि राजनीतिक स्कुलिङको विद्यार्थी होइन, धेरै अध्ययन गर्नुभएको छ, लामो अध्ययन गर्नुभएको छ, हामी त्यति अध्ययन गरेका छौँ। मैले यति मात्रै उहाँहरू के भने संसारका हरेक जसो युगान्तकारी परिवर्तन र मुक्तिकामी आन्दोलनहरूले अन्तिममा निष्कर्षमा के भन्छ भने सत्ताभन्दा पर केही छैन, सत्ताभन्दा पर संसार छैन र मुक्ति सम्भव छैन भन्छ होइन।
राइट कुरा हो, ठिक छ,
अब तपाईँहरू सत्तामा नगइकन स्वतन्त्र बसिकन अनि तपाईँहरू समुदाय उत्पीडित जात जातिको मुक्ति सम्भव छ त? उहाँहरूले उठाउनु खोजेको कुरा यो हो।
एकदम राइट, एकदम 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 एकदम।
स्पष्ट पार्नुहोस् है,
अब चाहिँ हामीले सत्ताका, हो सुन्नुहोस् है, हो एकदम जायज कुरा गर्नुभयो।
कुरो त सत्तासँग जोडिन्छ नि त गएर।
हामी सत्ताका विरोधी हुँदै होइनौँ, हामी संविधानका विरोधी हुँदै होइनौँ, हामी यो देशका नागरिक हौँ, यो देशका भोटर हौँ। त्यसो भएकोले गर्दा के हो त भने हामी तपाईँको कुरा चाहिँ सत्तामा जाने कुरामा, सत्तामा पुगाउने कुराहरूमा हाम्रो उत्पीडन वर्ग समुदायबाट नेतृत्वमा ल्याउनु पर्यो भन्ने हाम्रो माग हो, हामी आउनु पर्यो भन्ने हो हाम्रो चाहिँ हाम्रो माग। तर मुख्य गरेर के हो भने भोलि चाहिँ सत्तामा जानका लागि कुनै न कुनै पार्टीका मान्छेले त भोट हाल्नुपर्ने हुन्छ हामीले। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने हामीले तपाईँको त्यतिखेर जुन पार्टीले तपाईँको सर्वदलीय सर्वपक्षीय दलित जनजाति मधेसी तपाईँको कुरा चाहिँ थारू उत्पीडनमा परेका वर्ग समुदायका मुद्दा जसले उठायो, जसले समस्या समाधान गर्यो हो, उसलाई अथवा त्यो स्वतन्त्र व्यक्तिलाई हामीले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ, जिताउनु पर्ने हुन्छ, हामी जिताउन लाग्ने भनेको
मिसन 84,
यसको मतलब अहिलेको लागि पार्टी छोड्ने तर पछि जोडिने कुनै पार्टीसँग।
होइन।
मिसन 84 त्यही बुझौँ नि हामी, मिसन 84 बुझौँ।
हामी संविधान विरोधी होइनौँ, हामी मिसन 84 हाम्रो क्यान्डिडेट हामी पार्टी बनाएर हामी चुनावमा जाने हाम्रो रणनीति छैन, हाम्रो जातिवादी पार्टी पनि होइन, हामी जातिवादी पनि गर्न चाहेका छैनौँ।
अन्य जातिवादी पार्टीसँग मिलेर जानुहुन्छ।
नेपाली काङ्ग्रेसको विज्ञ मान्छे कोही आयो, एमालेको विज्ञ मान्छे आयो, माओवादीको विज्ञ मान्छे आयो, राम्रो मान्छे आयो, समाजलाई केही गर्न चाहने परिवर्तन गर्न चाहने मान्छे आयो वा त्योभन्दा बाहिरको कुनै मान्छे आयो भने उसलाई हामीले चाहिँ समर्थन त गर्न पाइयो, हाम्रो अधिकार हो नि त।
लम्कीचुवामा चाहिँ नि हल्ला छ गाउँ बस्तीमा। म त झन् दलित समुदायकै बिचमा बसिरहेको छु होइन, यहाँहरूले बुझ्नु भएको छ।
हो
मेरो घर वरिपरि दलित समुदायको बाहुल्यता छ, म त्यहीँ जन्मेँ त्यहीँ हुर्केँ, उहाँहरू नै मेरो आफन्त हो।
हो।
तपाईँको यहाँ किसिमको हल्ला छ क्या? अब पुरै नेपालभरिको कुरा म गर्दैन, तपाईँको नेपालभरि असङ्गठन बनाउने अभियान होला, तर तपाईँको चाहिँ जहाँ म बसिरहेको छु लम्कीचुवा नगरपालिकामा, अब 84 त नागरिक उन्मुक्तिसँग मिलेर मेयर चाहिँ ढकियालाई दिने, उपमेयर चाहिँ दलितहरूले लिने र यो तरिकाको तयारी हो भन्ने बाहिर आएको छ। कसरी दिनुहुन्छ अब?
अब यो कुरालाई यो के भने यो
यो आएको छ है बाहिर।
त्यही प्रश्नमा थपौँ, एउटा प्रदेश सांसद लिने, केन्द्र र अर्को प्रदेशको उन्मुक्तिलाई दिने
हो यो
तपाईँहरूले कहीँ भट्टी सट्टीमा बसेर गफ गर्नु भएको छ?
होइन, फेरि वडाहरू पनि बाँडफाँड गर्ने भन्ने कुराहरू सुन्नमा आएको छ। के हो आज स्पष्ट पारिदिनु त ठ्याक्कै।
कसरी आयो कुरा बाहिर भन्नुहोस् त?
यो साथीहरूले एक एक गरेर सोधिएको झन् राम्रो हुन्छ। फेरि पनि धन्यवाद। तपाईँले एउटा प्रश्न गर्नुभयो नि, तपाईँको भट्टीमा बसेर तपाईँहरूले निर्णय गर्नु कि भने यसमा मेरो आपत्ति छ।
कहाँबाट आयो कुरो बाहिर भन्नुहोस्
एउटा कुरा यसमा मेरो आपत्ति छ। हाम्रा अभियानका जुनसुकै साथीहरू पनि नेता कार्यकर्ताहरू भट्टीमा बसेर तपाईँको कुरा निर्णय गर्ने अवस्थामा हामी त्यहाँ पुगेका छैनौँ। हामी तपाईँको कुरा दारू पिलाउने, दारू खुवाउने, दुनियाँलाई उ गर्ने खालको त्यो खालको हैसियत पनि छैन। हामी त्यो गर्नेवाला छैन पनि, हाम्रो त्यो वर्ग, हाम्रो वर्ग चरित्रमा पर्दैन। अर्को कुरा तपाईँले के भनौँ भने यहाँ उपमेयर मेयर त तपाईँको थारूलाई दिएर उपमेयर दलितलाई यो तपाईँको कुरा चाहिँ यो कल्पनाका कुरा मात्रै हो। मनका लड्डु कसले केले खायो भन्ने खालका कुरा हो खायो भन्ने खालको छ।
घिउसँग।
त्यसो भएकोले यो कुराहरूमा सत्यता तथ्यता छैन। हाम्रो भनाइ के छ भने स्वतन्त्र व्यक्ति वा राजनीतिक पार्टीको दिग्गज राम्रो समाजलाई सबैले समान्तरता रूपमा मिलाएर लैजाने मान्छेलाई हामीले समर्थन गर्ने हो। समर्थन गर्न त पाइयो नि, नाग जाति जनजाति सबैलाई र तपाईँको वर्ग छ त्यो भित्र चाहिँ बाहुन पनि परे, छेत्री पनि परे, तपाईँको विभिन्न खालका मान्छेहरू परे, सबैलाई मिलाएर तपाईँको अगाडि लैजाउँ भन्ने मात्रै हाम्रो मिसन
बोल्नुलाई।
तर अहिलेको अवस्थामा तपाईँहरूलाई आरोप के लाग्यो भने अब जातीयताहरूले भड्काउन थाल्नु हो, मिलेको समुदायलाई दलित एक गर्ने, बाहुन क्षेत्रलाई अर्को गर्ने, भड्काउन थाल्नु हो भनेर तपाईँहरूको अभियानलाई आरोप लाग्न थाल्यो पछिल्लो समय।
हो। ठिक प्रश्न गर्नुभयो भ्रमितजी, तपाईँले एउटा पाण्डेजी धेरै राम्रो प्रश्न गर्नुभयो। यो समाजमा तपाईँको र कुनैले कसैलाई माया गरेकै आधारमा, नवराज विकले तपाईँको कुरा चाहिँ माया गरेको आधारमा तपाईँको कुरा उसलाई मारियो के? तपाईँको कुरा मार्ने मान्छे तपाईँको कुरा यो समाजलाई तपाईँको कुरा चाहिँ भड्किलो बनाउँदैछन्, साम्प्रदायिक दङ्गा गर्दैछन् कि मर्ने मान्छे गर्दैछ? दलितलाई तपाईँको पानी छुएको आधारमा तपाईँको दलितलाई कुटपिट हुन्छ, अनि ती दलित समुदायका मान्छे सहने मान्छे, कुटाइ खाने मान्छे साम्प्रदायिक दङ्गा गर्दैछन् कि ती पिट्ने मान्छे गर्दैछन्? तपाईँले चाहिँ तपाईँ मन्दिरमा जाँदाखेरि तपाईँको दलित भनेर तपाईँको कुरा हेपिन्छ, तपाईँको गएर चाहिँ टिका लगाइन, अनि ती टिका नलगाउने यो मान्छे होइन, यो पशु सरको हो भन्ने मान्छे तपाईँ तिनले साम्प्रदायिक दङ्गा गर्दैनन्, समाज तिनीहरूले भड्काउँदैनन्, तिनले मिलाएर राखेका जो दलितहरूका अधिकारलाई सुनिश्चित गर्नु पर्यो। राज्यसँग हाम्रो लडाइँ त राज्यसँग हुने, कुनै व्यक्ति विशेषसँग राज्यले दलितहरूलाई अधिकारलाई सुनिश्चित गर्नु पर्यो, हक अधिकार दिनु पर्यो भन्ने मान्छे अनि तपाईँको समाज भाँड्ने, समाज बिगार्ने, समाजलाई विखण्डन गर्ने कार्यक्रम यस्ता खालका कुराहरूमा यहाँ यता यस्ता कुराहरूमा तपाईँहरू नलागिदिनु होला। हाम्रो नितान्त के समाज भाँड्ने होइन, हाम्रो भनेको नितान्त समुन्नत समाज निर्माण गर्ने हो, सुन्दर समाज निर्माण गर्ने हो। त्यसैले हामी सबै वर्ग समुदायलाई मिलाएर दाइ भाइ, हिजो पनि हामी दाइ भाइ थियौँ, आज पनि हामी दाइ भाइ भएर अगाडि जानेछौँ। कसैको कपी कल्पित कुरामा भरमा नपर्दिनका लागि म सम्पूर्ण आदरणीय जनसमुदायलाई आग्रह र अनुरोध गर्न चाहन्छु। हामी भरममा होइन, हामी यो समाज मिलाउन चाहेका छौँ, तर यो समाज भाँड्ने र नमिलाउने, यो समाज भाँड्ने मान्छे को हुन्, यो समाज मिलाउने मान्छे को हुन्, यो भोलि इतिहासले तपाईँहरू पत्रकार साथीले बुझ्नुहुनेछ।
भनेपछि अन्तिममा तपाईँको छ नि, हामीले अघि नै पनि भन्यौँ, यो मोलमोलाई बार्गेनिङ, मसँग यति मान्छे छन्, म यति मान्छेको लिडिङ गरिरहेको छु भन्ने त हुँदैन नि भोलि। यहाँभन्दा पहिला भएको छ है, फेरि म तपाईँलाई प्रमाणसहित भन्न सक्छु। यहाँभन्दा पहिला तपाईँको चाहिँ 62 आन्दोलनपछि धेरै दलित अगुवाहरूले पार्टी खोलेका छन्, संसदमा पुगेका छन् र बार्गेनिङ गरेका छन्। के हुन्छ तपाईँहरूको?
हाम्रो तपाईँको यो कुरा तपाईँको मलाई एकजना काठमाडौँमा भेट्न गर्दाखेरि एउटा राष्ट्रिय लेभलको एउटा चाहिँ ठुलै नेताले पनि प्रश्न गरेको थियो, यो दलितहरूको छिन्न भिन्न रहेका यसो 200-400 मान्छे मसँग यति मान्छेहरू छन् भन्ने 2-4 लाख रुपियाँ खाने चुनावकालमा कुलुममा आफू चाहिँ ऊ अरू समुदायका टाउका देखेर आफूले खाने कामहरू गरेका छन्। त्यस्ता दलितहरू छन्, त्यस्ता चाहिँ यहाँ छन्। दलितका नाममा दलितलाई ठगी खाने, दलितका नाममा तपाईँको गएर चाहिँ नेतागिरी गर्ने मान्छेहरू छन्। त्यस्ता मान्छेहरूलाई हामीले सचेत र सतर्क हुनका लागि आग्रह गर्छौँ। हाम्रो भनाइ के भने हामीले हाम्रो अभियानमा जोडिएको कुनै पनि कार्यकर्ताले, नेता कार्यकर्ताले अथवा संयोजकले तपाईँको त्यस्तो खालको चाहिँ तपाईँको गरेर चाहिँ त्यो आयो भने तपाईँले रेकर्ड राख्नुहोला। हामी जिम्मेवारीपूर्णका साथ तपाईँहरूको अगाडि हामीले के गर्नुपर्ने हामी गर्न तयार छौँ। हाम्रो कतै बार्गेनिङ पनि होइन, कतै हाम्रो माननी हुने इच्छा होइन, कतै मेरो हुने इच्छा होइन, कसैसँग हाम्रो लेना नदेना। हामी नितान्त तपाईँ उत्पीडनमा परेका वर्ग समुदायको हक हित यो राज्यले गर्नुपर्छ, त्यसको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। समानुपातिक, समावेशी र धर्मनिरपेक्षलाई यो राज्यले तपाईँको सुरक्षा गर्नुपर्छ भन्ने कुरा नै प्रमुख हो। हाम्रो चाहिँ तपाईँको गरेर चाहिँ यो 2-4 पैसा दिएर लोभ लालचमा त मान्छे आउलान्, नेताहरू आउलान्, तर त्यस्ता कुरामा हामी लाग्ने छैनौँ भन्ने तपाईँहरूको लागि म पूर्ण जानकारी गराएँ। लाई हार्दिक नमस्कार र न्यानो अभिवादन गर्न चाहन्छु। आज हाम्रो बैठक बस्यो दलित जनजागरण अभियान नेपाल र केही महत्त्वपूर्ण निर्णयहरू हामीले लिएका छौँ। महत्त्वपूर्ण निर्णय गर्दै गर्दा मलाई लाग्छ सङ्गठनात्मक हाम्रो सचिवजीले कार्यक्रमको बारेमा मोटामोटी जानकारी गराइसक्नु भएको छ। यद्यपि हामीले सङ्गठनलाई देशव्यापक रूपमा अथवा सुदूरपश्चिमलाई नै मुख्य गरेर टार्गेट बनाउनका लागि हामी महत्त्वपूर्ण निर्णयका साथ हामी आज यो बैठकका निर्णयहरू सार्वजनिक गर्न गइरहेका छौँ। र बैठकले मुख्य निर्णय के गरेको छ भने सुदूरपश्चिममा सङ्गठनात्मक रूपमा व्यापक रूपमा चाहिँ जनपरिचालन गर्ने, साथीहरूको बिचमा हामी चाहिँ घनबोध रूपमा चाहिँ जाने, घर दैलो कार्यक्रमहरू गर्ने, प्रत्येक दलितहरूका हातेमालो प्रत्येक दलितहरूसँग सहकार्य गरेर अगाडि बढ्ने र सम्पूर्ण दलितहरूका उत्पीडनमा परेका, विशेष गरेर उत्पीडनमा परेका वर्ग समुदायको हक हितका लागि आवाज उठाउने र उहाँहरूलाई सहयोग समर्थन गर्ने भन्ने खालको कुरा एउटा यो भइहाल्यो। हामीले अर्को कुरा के हो त भने सङ्गठनात्मक रूपमा हामीले 2-3 वटा निर्णय गरेका छौँ र तपाईँको कुरा चाहिँ कमान्ड सिस्टम गरेका छौँ। कमान्डलाई तपाईँको कुरा एउटा खालको अभियानलाई सहजीकरण गर्नका लागि 2-3 वटा कमान्ड हामीले चाहिँ बनाएका छौँ र एउटा चाहिँ तपाईँको कुरा मुख्य गरेर सुदूरपश्चिमकै हुने गरेर अनि कैलाली र तपाईँको कुरा चाहिँ धनगढीलाई, कैलाली र तपाईँको कञ्चनपुरलाई हेर्ने गरेर त्यो खालको एउटा चाहिँ सुदूरपश्चिममा तत्कालीन रूपमा हामी तराई र पहाडलाई हेर्ने गरेर हामीले केही जिम्मेवारी तोकेका छौँ। तपाईँको दार्चुलामा तपाईँको केन्द्रीय संयोजक जिल्ला संयोजक बनाएर पठाएका छौँ। बझाङ, बाजुरा, दार्चुला र तपाईँको बैतडी, डोटी, अछाम र कैलाली, डडेलधुरा र कञ्चनपुर लगायत गरेर हामीले कार्यक्रमलाई अब आजको बैठकबाट मोटामोटी हामीले चाहिँ संयोजक बनाएर हामीले चाहिँ पठाएका छौँ र निर्णय गरेका छौँ। र त्यसको साथसाथै मैले चाहिँ हजुरहरूलाई के भनौँ त भने अर्को मुख्य गरेर चाहिँ हामी यो दसैँपछि तिहार, अब त तिहार लागेको छ, तिहारपछि लगत्तै हामीले चाहिँ निरन्तर रूपमा तपाईँको गरेर चाहिँ कार्यक्रमहरू गर्ने, जागरणका कार्यक्रम अगाडि बढाउने भन्ने कुराहरू यो जानकारी गराएँ। र अन्तमा अब चाहिँ तपाईँको गरेर हामीले गोलमेज सम्मेलन गर्ने, नेपालमा रहेका दलितहरूले सानसाना समूहगत रूपमा रहेका र ठुल्ठुला सङ्गठन बनाएर दलित खगेन्द्र सुनार लगायतका जस्ता तपाईँको गरेर चाहिँ साथीहरूले जो सङ्गठन बनाएर आन्दोलन गरिराख्नु भएको छ, सम्पूर्ण दलित समुदायका चाहिँ आन्दोलनकर्ता अभियन्तालाई र सङ्गठनलाई र विभिन्न तह र तबकामा रहेका दलितहरूलाई एउटै मञ्चमा आउनका लागि, सबै एउटै एकरूपताका साथ अगाडि जानका लागि दलित जनजागरण अभियान नेपालले तपाईँको गोलमेज सम्मेलनको आह्वान गरेको छ। यही मिडिया मार्फत म जानकारी गराउन चाहन्छु। नेपालमा रहेका खगेन्द्र सुनार लगायतका साथीहरूलाई हामी चाहिँ पहल गर्नेछौँ र हामीले चाहिँ तपाईँको गरेर चाहिँ यसको कर्णाली र तपाईँको गरेर चाहिँ सुदूरपश्चिमको बिचमा यो नेपालगञ्ज हुन्छ कि अथवा धनगढी हुन्छ, काठमाडौँ सहितका चाहिँ तपाईँको गरेर चाहिँ दलित अगुवा साथीहरूलाई हामी निमन्त्रणा गरेर यो गोलमेज सम्मेलन गरेर एउटा खालको निकास हामी चाहिँ दलित समुदायका त्यो दिन खोजेका छौँ। यो कुराहरू यतै राखेँ र अन्तिम।